पोख्यो अब। साथीहरू यस्तो बिजोक भयो यहाँनिर चाहिँ यो तलको बाटोमा यो साथीहरू फुटबल गेम यस्तो गर्मीमा यसरी कुदिरहेको छ खेलाडीहरू होइन। अब भिरमा छ नि त साथीहरू त अनि। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हाम्रो फ्राइडे छुट्टी, म पुन्टेसँग बसिरहेको छु बाहिर। यहाँनिर छोरोले सुन्तला खाएर यिनीहरू राखिराख्नु भएको रहेछ। मेरो पुन्टेले चाहिँ आज बिगार गरेर म आज किनभने लास्टै ढिलो उठेँ साथीहरू, मेरो छोरीलाई क्याम्पस पुर्याउनु पनि थिएन। अनि गेम खेल्नु जाउँ चाहिँ भन्दै थिएँ, गेम खेल्नु जाउँ भन्दा भन्दै म एकदमै ढिलो उठेँ साथीहरू। आज म 7 बजी मात्रै उठेँ। 7 बजी उठेर आज भिडियो गर्दैछु बिहानै होइन। बिहान त के भन्नु, 7 बजी उठेर यसले चाहिँ सबै उसको केजमा त टोइलेट पनि गर्दैछ, पिसाब पनि गर्दैछ। रातभरि कराउँदै थियो, हिजो बेलुका धेर खाएको थियो होला सायद। ओइ अनि कराएर हगेछ सबै साथीहरू। अब एकछिनमा भेटौँ। आज फ्राइडे। ओइ ल साथीहरू, म आइपुगेँ पसलमा। पसलमा एकजना भाइलाई कुरेर बसिरहेको छु। आज एकदम सरप्राइजिङ छ क्या, बुढी नानीहरूलाई घुमाउनु लिएर जाने भनेको। हिजो चाहिँ बुढीको बर्थडे पनि थियो नि त, बर्थडे भन्नाले त्यस्तो ठुलो बर्थडे मनाएको होइन, नर्मल बुढाहरूले मनाइदिएको। अनि आज चाहिँ बुढीलाई घुमाउनु लिएर जाने, बुढीलाई नानीहरू, भाइ बुहारीहरू होइन, अनि छोरीहरू सबैजनालाई लिएर जाने भनेर हामी जानुको लागि रेडी भइरहेछौँ। आज कहाँ जान्छौँ साथीहरू हेर्दै जानु होला, भरे म तपाईँहरूलाई देखाउँछु। आज हाम्रो फ्राइडे भनेको थिएँ नि अघि नै मैले, आज शुक्रबार चाहिँ हाम्रो पसल बन्द हुन्छ क्या, यसरी बन्द छ। त्यही भएर बन्दको दिन अब पसलमै बस्ने कुरो पनि भएन नि त, घुम्नु पनि जानु पऱ्यो, कहिलेकाहीँ फ्रेस पनि हुनु पऱ्यो साथीहरू। त्यही भएर हामी जाने भन्ने सोच हो। अब हेरौँ, 8 बजीतिर जाने भनेको, कति बज्यो अहिले? 7 बजेर 29 मिनट गइसकेछ, 7:29 भइसक्यो। तर अब कतिखेर जाने भन्ने कुरा हो क्या, ढिलो हुन्छ कि कच्ची बाटो जानुपर्ने हुन्छ हाम्रो लागि चाहिँ। अब ल्याम्बोर्गिनी, मेरो ल्याम्बोर्गिनी पनि छ, अनि बुढीको राजालाई पनि लिएर जाने हो आज। राजामा कच्ची बाटोमा जान कस्तो हुन्छ साथीहरू, भरे म तपाईँलाई भिडियो गर्दै जान्छु, भिडियो बनाउँदै जान्छु, हेरौँ त्यो ठाउँ कस्तो रहेछ हेरौँ है। अब साथीहरू म नानीहरूलाई पुर्याउन माथि जानु पऱ्यो, नानीहरू रेडी भएर आउँछ। अहिले बज्यो 9 बजेर पनि गइसक्यो। मेरो राजा चाहिँ यहाँनिर रेडी हुन आँटिसक्यो होइन, रेडी गरिसकेँ मैले। हिजो आफै धोएको थिएँ क्या, चिटिक्क बनाएर धोएको थिएँ। हेरिदिनु त साथीहरू, टिलिक टिलिक टल्किरहेछ होइन, टिलिक्क पारेर टल्काइरहेको छु मैले राजालाई। अब ल्याम्बोर्गिनी बाहिर छ, ल्याम्बोर्गिनीमा पनि जाने हो हामी। अब यसमा चाहिँ छोरो र म जाने भनेको होइन, हेरौँ के हुन्छ। अब यतापट्टिबाट मस्त घाम लागिरहेछ। आज दिउँसोभरि चाहिँ म घरमा आउँदिनँ। आज हामी जाने, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, घुम्नु जाने भनेको। अब कहाँ जाने, कसरी जाने, के जाने भनेर चाहिँ भरे नै म बाटोमा देखाउँदै जान्छु ल साथीहरू। नयाँ ठाउँमा जाने, म पनि त्यहाँ पुगेको छुइनँ अझसम्म होइन, नयाँ ठाउँमा जाने हो, नयाँ एक्सपिरियन्स चाहिँ मेरो लागि चाहिँ। कच्ची बाटो जाने, फेरि कच्ची बाटै बाटो। बुढीलाई लिएर जाने हो कि बाइकमा चाहिँ छोरोलाई लिएर जाने हो। अम्बो हेरिदिनु साथीहरू, मैले प्लान्ट नदेखाएको धेरै भएर थियो। मेरो बुढीले रोपेको प्लान्टहरू पनि यत्रो यत्रो भइसकेको छ है, यत्रो यत्रो भइसकेको। साथीहरू हाम्रो घुम्नु जाने डेस्टिनेसन चाहिँ एकदम टाढा छ, ढिलो भइसक्यो। नानीहरूले मेकअप गरेको गरेछन्, अझै अब सानो अर्को छोरी पनि आएर मेकअप गर्ने अरे, फुङ पनि यतापट्टि मेकअप गरेर यस्तो भइसक्यो ब्ल्याक ब्युटी। छोरी चाहिँ होइन, छोरी त अब कस्तो राम्री छ नि त, सेती नै छ। मामु चाहिँ ब्ल्याक ब्युटी चाहिँ यस्तो भइरहेछ क्या। आम्मामा के हो नि, सेतो न सेतो अनुहार।
के कहाँ चाहिँ सेतो छ हौ?
आमामामामामामामा म त चिनिनँ त हौ, को पो भनेर। साथीहरू यस्तो मेकअप गर्दैछन् होइन, अब फुङ पनि आएर मेकअप गर्नुपर्ने होला एकछिनमा। ढिलो भइसक्यो, टाढा छ ठाउँ। अब चाहिँ साँच्ची नै अब चाहिँ फाइनल्ली बाटोमै भेटौँला एकछिनमा। फाइनल्ली साथीहरू अब हामी हिँड्यौँ माघे मेला। अघि नै म भिडियो बनाउँछु भन्दै थिएँ, भिडियो बनाउँ भन्दा भन्दै बिर्सेछु। मेरो छोरो हुन्छ पछाडि, अनि मेरो छोरी, छोरो, छोरीको मामुहरू चाहिँ माथि आउँदैछन् अटोमा, ल्याम्बोर्गिनीमा भाइहरू चाहिँ गइसके। हामी हिँडेको कहाँ हो छोरो? माघेनी मेला होइन छोरो, हामी हिँडेको माघेनी मेला होइन, तर बाटै थाहा छैन। अब हेरौँ कहाँदेखि कता जाने भनेर। फाइनल्ली साथीहरू अहिले आइपुग्यौँ हामी हिटी बजार। हिटी बजार आइपुग्न लाग्यौँ। मेरो छोरो र म मात्रै पछाडिपट्टि आउँदैछन्, अटोमा आउँदैछन्। अङ्कलहरूमा गइसक्यो बाबु?
हजुर।
अङ्कलहरू स्कुटरमा गइसक्यो?
है।
स्कुटर त छैन नि त आएको होइन।
यो चाहिँ कुदाउने कि त नकुदाउनु? कुदाउने नि, नकुदाउनु, म पछाडि चढ्छु। भयो? किन भयो? डर लाग्यो? किन? साथीहरू, यो चाहिँ ताप्लेजुङको सानो एउटा बजार हिटी बजार। हिटी बजारबाट अब हामी पुग्छौँ मानन्दे। मानन्देबाट तेर्सै तेर्सै जाने हो दोभान जाने बाटो। त्यस पछाडि हेरौँ साथीहरू, तल अब धुलो यस्तो धेरै धुलो छ, त्यो धुलोमा भिडियो बनाउँछु साथीहरू। धुलो ताप्लेजुङको बाटोमा धुलो कतिको छ भनेर अनि मात्रै थाहा हुन्छ क्या। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ अब कच्ची बाटो, पिच चाहिँ सिद्धियो है साथीहरू। यहाँ मुन्तिर धुलो कति छ भन्ने कुरा हो होइन। अघि पछाडिपट्टि बाइकहरू धेरैवटा आउँदै थियो, बाइकलाई पछाडि नै सारेर आएको हामी चाहिँ छोडेर। यस्तो अप्ठ्यारो बाटो छ भनेर भन्न नमिल्ने रहेछ त, फेरि फेरि हालेर यहाँ मुन्तिर धुलो टक्क देखिरहेको छ, बाइक नै भाँचिरहेको छ। झन्डै लड्यो होइन, अझै धुलो यस्तो छ नि साथीहरू, त यति धेरै धुलो त ताप्लेजुङको दोभान जाने बाटो के हो यो?
अन्त
अस्ति त झन् हामी के थियो र त्यहाँबाट यस्तो उँभो आएको होइन, यहाँ आइपुगेपछि त पछाडि पो फर्केको त, त्यो धुलोमा कट्नु नसकेर। आमा, अहिलेको बाइकहरू हाम्रो अगाडि थियो नि त होइन, धुलो कति खुवाउँथ्यो होला है।
अन्त ओ
आमामामामा साथीहरू, यो नागेश्वरीको धुलो, नागेश्वरी त होइन, सिकारी डाँडाको धुलो है साथीहरू, यो यति धेरै छ। आवाज चाहिँ सुनेको छैन ल, म माइक छैन, माइक किन्नुपर्ने छ हौ, हाम्रो गरिब प्रोडक्सन हो कि। अब क्यामेरा माइकहरू टक्क किनेर हामी बनाउने हो भिडियो। फाइनली साथीहरू अब अलिकति राम्रो बाटो आउन आँटिरहेछ, अगाडिपट्टिबाट अलिकति राम्रो बाटो आउँछ। अनि हामी जान्छौँ तमर कोरिडोरको बाटो। तमर कोरिडोर पुगेन पुगे म देखाउँछु है ल। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ तमर कोरिडोरको बाटो। अब यहाँदेखि जाने हो हामी माघे मेला सिवा बजार। अनि यतापट्टि पनि सायद सिवा बजारै हिँडेको होला साथीहरू पनि। अनि मेरो छोरो हुनुहुन्छ यहाँनिर। वाउ, यहाँ परको भ्यू क्या बबाल क्या छोरो, हेर्नु त। आमा, रियल्ली आँखाले हेर्दा, मोबाइलको आँखाले हेर्दा पो बबाल, क्यामेरामा बबाल देखिँदो रहेछ। अब यही बाटै बाटो जाने हो साथीहरू सिवा बजार, कहाँनिर हो भन्ने कुरा चाहिँ थाहा छैन, अब हिँडेपछि मात्रै थाहा हुन्छ होइन। अब बल्ल बल्ल धुलो कट्यो भनेको यहाँदेखि उता पनि धुलै छ जस्तो छ साथीहरू। धुलोले गर्दा हाम्रो राजा पनि यस्तो भइसकेको छ है, हेरिदिनु त, धुलै धुलो। मैले हिजो यस्तो धोएको थिएँ, अब भरे फेरि लगेर ताप्लेजुङ लगेर धुने हो। अघि मैले च्यानी स्प्रे पनि गरेँ। छोरो, नयाँ ठाउँको एक्सपिरियन्स कस्तो हुँदैछ? राम्रै हुँदैछ। अनि मेरो छोरालाई चाहिँ राजा कुदाउनु भनेको, छोरालाई डर लागेर नकुदाउने अरे, कि कुदाउने? अब म पछाडि बस्छु, छोरो अगाडि, बिस्तारै जाउँ हुन्छ, नकुदाउने। ल साथीहरू, अब हामी एक दुईवटा यहाँनिर फोटो पनि खिच्छौँ, फोटो खिच्ने अनि त्यस पछाडि जाने हो, नानीहरूलाई पर्खिने हो। छोराको मामु अनि दिदीहरू पनि आउँदैछन्। यति छिटो त आइपुग्दैन होला, उनीहरू छन् अटोमा, अटोमा आउनुलाई टाइम लाग्छ होला। आए पो जस्तो छ त नि, होइन होला यो त। ल फाइनल्ली साथीहरू नानीहरू पनि आइसक्यो यही हाम्रो ल्याम्बोर्गिनीमा। ल्याम्बोर्गिनीमा एकछिन न गइ पाले त। ऊ पर भाइ बुहारी र फियोना पनि आउँदैछन्। अब हामी पनि जानुपर्छ। छोरो यो केमा बोकौँ, यस्तो भित्र हालिराखौँ न त, म आफै हाल्छु ल। मैले खोलेँ साथीहरू गर्मी भएर। यो चाहिँ हो साथीहरू तमोर कोरिडोरको बाटो, पिच भएको छैन, कच्ची कच्ची रहेछ, धुलो मजा देख्दो रहेछ। सायद मलाई लाग्छ अलिकति अगाडि पिच छ जस्तो लागिरहेछ। पिच आइसकेपछि चाहिँ मजा हुने रहेछ, धुलो भएको छ। अहिले चाहिँ धुलै धुलो छ। एकछिनमा अब पिच बाटोमै भेटौँ है साथीहरू। ल साथीहरू हामी तमोर कोरिडोरको बाटो दौडिँदैछौँ। अहिलेसम्म बाटो एकदमै अप्ठ्यारो रहेछ, बिच बिचमा बाटो भत्केको पनि रहेछ, पिच भनेको मतलब पिच त बनाएकै रहेन रहेछ। पर आउँदै हुनुहुन्छ हाम्रो टोली, देखेको छैन ए। अब मेरो छोरो यहाँ पछाडिपट्टि हुनुहुन्छ। हामी दुईजना चाहिँ हाम्रो राजामा दौडिरहेको छौँ।
राजाको पनि हालत भइसक्यो यान्द्राङ पोखरङमा होइन। अघि मैले च्यानमा मोबिल त लाएको थिएँ, अब मोबिल भन्दा पनि त्यहाँ स्प्रे गरेको थियो, अघि सुके जस्तो छ। साथीहरू अब बाटो यस्तो बवाल छ नि, यहाँ माथि माथिको सिनहरू चाहिँ हेर्नु मजा छ क्या। साथीहरू हामी सानीमा हाइड्रो पावर छेउमा आइपुग्यौँ। यहाँ तल हेर्दिँदा तमर खोला टोटल्ली सबै सुकाएको पो रहेछ हौ। अलिक माथिबाट हेर्दा चाहिँ देखिन्थ्यो होला, अब यहाँबाट त देखिँदैन रहेछ। हाइड्रोले त है यस्तो ठुलो टर्मिनल घुमिरहेको नि।
अँ।
साथीहरू हेरिदिनु त यो सानीमा हाइड्रो यस्तो बवाल बनाइसकेको रहेछ हौ। तल हेर्नु, तमर खोला सुकेर हेर्न पानी छैन। ओहो क्या बिजोग खोला सुकेर त्यहाँदेखि चाहिँ त्यहाँ छिराएर त्यहाँबाट यतिखेर यो भित्रबाट चाहिँ ठुलो
अनि त
तमर खोला त सुकेर सुकेर नि हो। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ तमर खोला। आम्मामामामा पोखरी अब चाहिँ हेर्नु है साथीहरू ल, ओहो तमर खोलालाई त यस्तो बनाएर होइन। ओहो हेर्नु त पानी यहाँबाट हालेको रहेछ नि छोरो भित्र।
अँ।
तमर खोलालाई त यसरी सुकाएर त्यहाँबाट ड्याम बाँधेर, ल हेरिदिनु साथीहरू, यसरी ड्याम बाँधेर लगेको रहेछ तमर खोला सुकाएर। साथीहरू हेरिदिनु त तमर खोला यस्तो तरिकाको भइसकेको रहेछ। यहाँ ड्याम बाँधेर यहाँबाट छिराएको रहेछ पानी चाहिँ। कति खतरा हो, यहाँबाट भित्रभित्रै कहाँ पुर्याएको छ है पानी त पर। आम्मामा परै पर लगेको रहेछ नि।
अहिले माथिबाट खस्यो भने चाहिँ।
ल साथीहरू फाइनल्ली हामी आइपुग्यौँ यो सीमाभन्दा यतापट्टि हो कि कतापट्टि हो पनि थाहा छैन। तमर खोलाको तिर चाहिँ अब बिचरी जाँदैछौँ हामी होइन। यो पनि तमर खोला परेर आउँदै एकदमै बुझिन्छ होला। यो त्यहाँ निकै भिरको बाटो जाने होला हामी, जाने त हो। बुट्टे गाडी लिएर आएको कस्तो बिजोगै हुने
हजुर।
बुट्टे गाडी लिएर आएको कस्तो बिजोग।
अँ।
प्रवेश
कता?
साथीहरू छोरी र छोरोको मामु चाहिँ अगाडिको अटोमा जाँदैछौँ। हामी हिँडेको सिवा बजार, म त सिवा बजार यही हो जस्तो लाग्दै थियो, तर होइन रहेछ, भित्रपट्टि छ नि। अब यो हिलोबाट कसरी जाने होला है?
हाइड्रो।
आम्मो पुलको काम हुँदा कहाँबाट
ओहो।
के बाबा यहाँबाट चुइँदैछ।
माथि गएर भिडियो बनाउनु। यस्तो बिजोग भयो यहाँनिर चाहिँ यो तलको बाटोमा यो हाम्रो राजा चढ्दै चढेन के, राजाको यस्तो बिजोग भयो नि साथीहरू। आम्मामामामा आउनु छोरा चढ्नु।
अँ
आम्मामामा साथीहरू यस्तो अप्ठ्यारो ठाउँमा आइसक्यो। यो बाटो त डेन्जरै रहेछ हौ। त्यो बाटो त कसरी उकालो चढ्ने होला? आम्मामा म त डर लाग्यो नि हौ, चढ्दै चढ्दैन यार, असिन बसिन बनाइसक्यो। आम्मामा यतापट्टि भित्तातिर हेरिदिनु त साथीहरू, यसरी चरा खोलेर लगेको बाटो त छैन त नि।
अब स्कुटर चाहिँ कसरी चढ्छ हाम्रो?
स्कुटर नि खेल्नु ट्राई गर्नुपर्छ नि, तर उत्रेर खेल्दै खेल्दै म त आइहाल्छ नि फेरि।
अन्त
स्कुटर त हाम्रो ल्याम्बोर्गिनीमा। अनि हाम्रो त नचढेर यार, बाइक नचढेर भयो। हाम्रो राजा त कुद्दै कुदेन नि उकालोमा चाहिँ, एक मिनट पो छरेन त छोरो। राजा त हालत भइगयो नि।
इको रहेछ।
इको भनेको के हो छोरा?
त्यो भनेको बिस्तारै।
नतान्ने हो त्यो चाहिँ? ए अनि म त झन् इकोमा राखिदिएको नि त्यहाँ त तान्छ भनेर।
एसमा। ए एसमा फेरि।
स्पोर्टमा चाहिँ राख्ने हो।
अँ
ए म त अनि के थाहा त, अनि पो झन् तानेन रहेछ होला होइन छोरा?
ला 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 हुँदैछ।
भिडियो हुँदैछ नि छोरा?
ला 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 ला
छोरा कुदाउने।
नकुदाउने।
हाम्रो बुढे गाडी हिँडेको थियो नि त होइन। साथीहरू यतिको बाटो चाहिँ हुनु पऱ्यो क्या हाम्रो नेपालमा। ओ my lord,
आहा, रोक्यो।
झन् चलेको चलेको हाम्रो राजाको कुलिङ फ्यान एक गियरमा मात्रै उडाएको चलाउँदैछौँ हामीले तलबाट, त्यही भएर आम्मामामामामा यो धुलो के हो। अनि यो बाटो सम्झिँदा त नआएको भए पनि हुने रहेछ जस्तो लाग्यो नि हौ अहिले त। भिडियो गर्दै हुन्छ गरिराख्नु यो धुलो चाहिँ।
अँ
साथीहरू यतिको धुलो चाहिँ खाएकै हो कि अब बाउ र छोराले। राजालाई त्यो उकालोमा चढाउनु अत्याधिक साह्रो पर्यो। कसरी कसरी चढ्यो चढ्नु त मैले फेरि इको मोडमा राखेको छु है छोरा, मोडै थाहा भएन कता हो कता।
अँ
ए पनि बाटो आइलेन हे साथीहरू, आइलेन अब चाहिँ होइन। झन् नतान्ने मोडमा पो राखेको थियो नि मैले त।
अँ होइन, तल।
अहिले त्यो केटीले कसरी लिएर आयो त्यो बाइक? हाइवे त
डोर्याएरै ल्यायो होला नि।
त्यस्तो अप्ठ्यारोमा त्यस्तो ओह्रालो कसरी झाऱ्यो होइन? उसले काट्ने बिर्स्यौँ।
हजुर।
बाबा र छोराको पछाडिपट्टि हामीलाई पनि। वा साथीहरू, बाबा र छोराको सीमासम्मको यात्रा हाम्रो राजामा राजाको बिजोक भइसक्यो यहाँ धुलोले।
हजुर।
यही फाइनल्ली साथीहरू, अब हामी पुगिरहेको थियौँ होला सायद सीमा बजार। अनि हाम्रो साथीहरू पछाडि आउँदैछन्, राजु भाइ, गङ्गा भाइहरू। अनि हामी चाहिँ अघि भिडियो गरेको छ माथि
छ।
कस्तो साह्रो पऱ्यो नि मलाई त।
अँ।
त्यहाँ चाहिँ छोरालाई कुदाउने दुकान हुन्छ। फाइनल्ली साथीहरू, अब हामी आइपुगिसक्यौँ है सीमा बजार। सीमा बजार चाहिँ यही परको हो मलाई जहाँसम्म लाग्छ। हजुरलाई हामी पुरै सीमा बजारै घुमाइदिनेछौँ आज। अब यहाँबाट चाहिँ कता जाने हो? स्वागत छ सीमा बजारमा।
नै।
पक्का यतै जाने रहेछ होइन
त्यही होला।
साथीहरू। यो चाहिँ सीमा बजार। सीमा बजारलाई यस्तो मजाले सजिलो भएको छ सबै। के भन्नुभयो तपाईँले?
हजुर।
के भन्यो?
होइन।
हाम्रो अगाडि जाने साथीहरू कता पुगिसक्यो?
मामु साँच्ची कहाँ जाने?
खै छैन नि त, हराएको। ल कता हो छोरा? सुरु सीमा उता गएको।
ल यता हो मेन बजार चाहिँ।
त्यही होला, त्यही होला।
हजुर ए हो ल अब हामी फर्किनु पर्ने हो त होइन छोरा?
अँ
अलिक पछाडि पुगेर फर्क्यौँ न त ल।
हुन्छ।
साथीहरू अब हामी चाहिँ हरायौँ अब सिंह बजारमा, कता हो कता हो क्या। खै हाम्रो अटो कहाँ पुग्यो? अटो नै कहाँ पुग्यो? ल त्यो पर पनि पो हालिरहेको छ कि
यहाँबाट त
यहाँबाट यस्तै घुम्छ त देख्दैन छ। त्यो मेसी यहाँ रहेछ नि त तल, त्यो हामीलाई गएको छ होइन। यहाँ रहेछ फुटबल खेल। आम्मामामामा
मामुहरू खै त?
खै अटो कहाँ छ? मामाहरूलाई फोन गरौँ।
हुन्छ।
ऊ तल रहेछ हौ जानेर,
खै
तल गयो जस्तो छ। गएको छ अटो गयो कि भरे भरे यो उकालो आउँदा हाम्रो बाइक चढ्दैन।
चढ्दैन होला।
फाइनली साथीहरू हामी आइपुग्यौँ सिंह बजार। सिंह बजारबाट खेल मैदानतिर गएको हामी पनि सायद यतै गयो जस्तो लाग्यो। नानीहरू पनि मान्छे पनि छैन जस्तो छ बजारमा त। खोइ ए सर्ने रहेछ हौ होइन, ल एक गियरमा राखेर ट्याक्समा राखेर दिनुपर्छ, टोपेर जानुपर्छ।
अँ
खै त नि यता त आएको छैनन् होइन?
कहाँ जानुभयो त मामुहरू? फोन गरौँ है, फोन
हजुर फोन हान्नु न
यहीँबाट
ल साथीहरू हामी चाहिँ सीमा बजारको खेल मैदानमा आइपुग्यौँ। खेल मैदान एकदमै सुनसान छ, कोही पनि मान्छे हुनुहुन्न होइन। यहाँ चाहिँ टिकट काटेर हेर्ने होला नि होइन छोरो? कि टिकट नकाटी हेर्ने हो कि खाली नै छ सबै होइन?
नकाटी होला, यहाँ हालिन्छ। अँ
अब छोरी र छोरोको मामु कता गयो, कहाँ त कता छन्, फोन गर्नुपर्ने भयो। मास्क खोलिदिनु छोरो एकचोटि, अब त खोल्दा हुन्छ, अब त धुलो छैन नि त।
अँ।
अब हामी आइपुग्यौँ सीमा बजार। सीमा बजार चाहिँ हामी आइपुग्यौँ, तर अब हाम्रो साथीहरू चाहिँ हरायो कि कता गयो। अब साथीहरूलाई पनि फोन गर्ने, अनि फोन गरेर कता कता छन् खोज्नुपर्ने होला। अब एकछिनमा भेटौँ है साथीहरू। हामी आइपुग्यौँ माघेनी मेला सीमा बजार। यतापट्टि नानीहरूलाई पनि भेटायो। बुढी आज अघि त राम्रो राम्रो भइरहेको थियो, अहिले त राततिर पिरो भइरहेछ त हौ। मेरो छोरी फुङ ए फियोना र ऊ उता आउँदैछन् सन्जुहरू। मेरो छोरो र म त आमा पर्दो भिरमा अड्केर होइन,
ए हामी त भिडियो पो बनाएको होला भनेर।
अब एक एकको भिडियो बनाउँछ, अड्केर ठेल्नु सघाउँछ नि भनेको। अगाडि एउटा सुइँ सुइँ गइहालेँ,
अनि रोक्नु पो पर्छ त अनि त्यो हरन चाहिँ बजाउनु।
अनि हर्न बजाएको नि होइन छोरा, के बजाएन
अह त्यत्तिकै अनि
बजायो होला हौ हर्न। हामीलाई कम त साह्रो पऱ्यो यहाँ हेर ल, अब भिडियो देखाइदिन्छु म। फाइनली साथीहरू हामी आइपुग्यौँ के अरे यो माघेनी मेला सीमा बजार यहाँनिर। फाइनली साथीहरू हामी आइपुग्यौँ माघेनी मेला। यो ठाउँको नाम के अरे? फोङ फोङ,
मागे नि
यो ठाउँको नाम के अरे भनिदेऊ त एकचोटि। सीमा बजार, सीमा बजार। साथीहरू हामी आइपुग्यौँ सीमा बजार। सीमा बजारमा यहाँनिर रोटे पिङ पनि रहेछ। अब यहाँनिर पिङ खेल्छन् अरे नानीहरू। यहाँ वरिपरिको भ्यू चाहिँ बबाल छ साथीहरू। यहाँ आएर यो बजारमा घुम्नुको मजै फाल्टै के। छोरो कस्तो लागिरहेछ?
त्यहाँ यति पनि खेल्नु सक्दैनौ।
ठिक ठिकै। छोरी कस्तो लागिरहेछ हौ?
मलाई
आमामामामा यहाँ राजा भाइहरू आइसक्यो ल, हिरोहरू आइसक्यो यार। त्यो परको उकालोमा चढ्यो भाइ, पर भिरमा।
के को उका स्कुटर तिनजना तानेकोलाई तपाईँको बाइक डरले नतानेको नि।
मेरो त नचढेर यार, आमामामा कस्तो बिजोग भयो नि। ठिक छ मेरो भाइ। खोइ राजु? ए।
ल हौ,
कहाँ राख्नुभयो तपाईँहरूले?
मेरो बाइक उपर राखेको थियो कि मान्छेले त्यो धुलो सबै गर्ने। अरे राजु, सबै टिमै आइसक्यो। ल साथीहरू, अब चाहिँ सबैजना हामी भेला भइसक्यौँ।
के अरे अनि हामी भन्दा छिटो हिँडेको होइन,
ऊ पर छ कुखुरे।
अनि हामी त यहाँ तल बस्यौँ नि त।
छिटो हिँडेको मान्छे त नि के हो यार।
सन्जु दाइहरूलाई चाहिँ भेटिरहेको थियौँ हामीले, त्यो ट्याक्कै हामी निस्किने त्यही कोरिडोरमा।
कहाँनिर? यहाँनिर सुन्तला किन्दै रहेछन् नानीहरू चाहिँ। वरिपरिको बजार उता बबाल हो है। आमामामा हेर्नु त भ्यू। आ यार मजा। जाडो त होइन, लास्ट गर्मी पो भइरहेछ त। मलाई चाहिँ गर्मी भएर मैले ज्याकेट स्याकेट सब खोल्दै अब यो भेस्टमै हिँड्ने हो, एकछिन वरिपरि घुम्ने हो होइन। अनि
फुटबल नहान्ने?
फुटबल कसले हान्ने र?
तिर हान्न जाउँ।
तिर हान्न चाहिँ जानुपर्छ अब ल। तिम्रो साथीहरूलाई बोलाऊ है दाजु। ऊ पर छ केटाहरू। अँ ल साथीहरू, अब यो एकछिनमा यहाँनिर फुटबल हुने रहेछ, फुटबल हेर्ने हो एकछिनमा। यो परको ग्राउन्ड यहाँ बबाल रहेछ हौ, ग्राउन्ड त राम्रो रहेछ। ल साथीहरू, अब सबैजना यहाँनिर सुन्तला खाने भनेर कति केजी किनेको सुन्तला?
अन्दाजी 2 केजी।
अन्दाजी 2 केजी। 2 केजी सुन्तलाले छोरी बस्नु ल खानु त। अब खाना खानु पो जानुपर्छ हौ, मलाई त भोक भोक लाग्न आँट्यो त।
कहाँ पाउँछ?
उपर पाउँछ नि।
भौती छोलिङ गुम्बा,
साथीहरू हाम्रो पिङ पनि अब रेडी भए। पिङ खेल्नु जाने होइन त? छोरी नखेल्ने?
लगायतका दर्जनौं पर्यटकीय क्षेत्रहरूको मुख्य प्रवेशद्वार लिम्चुङको सिवा बजारमा करिब 200 वर्ष अघिदेखि लाग्दै आएको ऐतिहासिक मेलामा तिनै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारसँगै सीमा बजारलाई।
आहा, त्यो माथि हुँदो पनि घर रहेछ हौ त्यो भिरमा पनि। घर बनाउँछ होइन, पैसा पनि कमाउँछ। ओके ल, लास्टै अल्छी लागिसक्यो साथीहरू। अब
के खाने? खाजा खाने?
भोक लागेको छैन नि होइन कसैलाई पनि? आमामा, 4 3 7 नहान्ने छोरी हान्ने। यहाँ त केही छैन जस्तो छ। खाजा खानु आउने भनेको, खाना खाने भनेको अब यहाँ रहेन रहेछ। अलि उता पाउँछ होला नि, खाना खाएको नि,
मात्रै खाने होला।
खाजा मात्रै खाऊँ न त। र माघेनी मेला आएर चाहिँ साथीहरू हामीले चाहिँ यस्तो कोक मात्रै खाँदैछौँ।
बाल्दा हल्लाउँदा यस्तो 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 हल्लिँदाखेरि त रातो रातो देखिन्थ्यो त टिक्क।
माघेनी मेलाको यहाँको विशेष चाहिँ के होला? विशेष चाहिँ के पाउँछ होला यहाँ?
झेउरा मासु बनिँदैछ, यस्तो चाहिँ खानु मिठो लाग्छ। झेउरा मासु अब बनिँदैछ ल, जाने नखानु
फोक्सो।
त्यो चाहिँ नदेखाइहाल्नुपर्छ, यो चाहिँ देखाइ देखाइहाल्नुपर्छ ल। फोक्सो त खानु हुँदैन।
आउँदै खोलामा
राजुको कुखुराको भाँडीहरू कहाँ छ खै हो? लोकल चामल, लोकल घिउ।
मिलै बन्द थियो नि त आज।
सबै हाम्रै टोलको होटलहरू छ। ल अब एकचोटि घुम्दै गरौँ ल। जय साहब के छ? ल साथीहरू, अब यहाँनिर चाहिँ आलु चप खाने अरे नानीहरूले। अब माघेनी मेलाको विशेष चाहिँ के हो?
कति रुपियाँ हो?
यो चाहिँ के चप हो? प्याजी हो?
20 रुपियाँ आलु चप,
अन्डा चप होला।
अन्डा आलु हालिदिनु नि त 10।
अन्डा चप चाहिँ 25 रुपियाँ होइन कि 20 रुपियाँ? ए 25 रुपियाँ अरे। ल 25 रुपियाँको अन्डा चप खाने अरे। अब यहाँ वरिपरिको बजार चाहिँ यस्तो छ है साथीहरू, यस्तो बवाल छ। आम्मामामा, यहाँको भ्यू चाहिँ बवाल हो यतापट्टिको, होइन भाइ? राम्रो छ नि है? कस्तो लागिरहेको छ माघेनी मेला?
राम्रो।
घाम पनि खेल्यौ? अनि मार्यो पनि पैसा पर डाइसमा छैन? ल साथीहरू, यति धेरै अन्डा चप आइसक्यो। छोरा आउनु है अन्डा चप खानुलाई। अन्डा चप, प्याजी,
एक बजी त
यी खाऊँ न। अरे यो चाहिँ दामी छ जस्तो छ हौ।
तातो रहेछ हौ।
एउटा किन्दा एउटा फ्री हो क्या हो? दुईवटा जोडिएर आएको छ त।
ए भाउजूले त फेरि आलुले मात्रै दिएछ त।
यता आउनु है अन्डा खानुलाई।
हातमा दिइहाल्यो।
यता आउनु। अचार पनि रहेछ। तातो रहेछ हौ।
मिठो मिठो रहेछ हौ है।
आलु कि प्याज कि अन्डा हालेको यो
यहाँ छ अन्डा आलु।
यो पनि अन्डा हो त, के होइन पो? आमामा,
आलु छ यो नै। अन्डा त हेभी हुन्छ होला हौ।
हामीहरू खाएपछि यस्तो खायो। साथीहरू, अब हामी फुटबल गेम हेर्न गएको, जानु आँटेको। यो परको प्याराफिट चाहिँ भरिनु आँट्यो अरे, अनि प्याराफिट भरियो भने भरे हेर्न पाइँदैन नि त, त्यही भएर हामी छिटो छिटो गएको। खोइ हाम्रो त केटाहरू कता पो गयो? कहाँ छन्? ए टोइलेट त तल एकैचोटि खोलाको किनारमा मात्रै अरे। वरिपरिको माहौल चाहिँ यस्तो बवाल छ होइन, त्यहाँ गीत बजिरहेको रहेछ। अब वरिपरिको माहौल चाहिँ यस्तो छ, फुटबल ग्राउन्ड एकदमै खाली छ। यहाँनिर खेलाडीहरू चाहिँ रेडी हुँदैछन्, एम्पायरहरू त्यहाँ रहेछन्, नेसनल एम्पायरहरू। निकै ठुलो गेम हो हुनु चाहिँ, अब ठुलो गेम भए पनि तर मान्छे चाहिँ एकदम कम उपस्थिति क्या, यहाँको माघे मेलाको उपस्थिति एकदमै कम छ, मान्छे छैन। छोरी कस्तो लागिरहेछ बजार? रमाइलो लाग्यो कि लागेन? भित्रैबाट चाहिँ? हँ, भित्रैबाट चाहिँ क्या, भित्रैबाट रमाइलो लागिरहेछ। आज दिउँसो त्यति घरमा हिँड्थ्यो होइन, घरमा भन्दा त यहाँ आउँदाखेरि फ्रेस त भयो नि कम्तीमा पनि। ओहो, खेलाडी मित्रहरू यहाँनिर रेडी भइसक्नु भएछ, अब गेम हेर्नुपर्छ। जाउँ पर प्याराफिटमा जाउँ न, ल ऊ तल छ पिसाब ठाउँ जाउँ। साथीहरू, हामी सिंह बजार त आयौँ, तर मलाई यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै उराठ लाग्यो, एकदम विरक्त लाग्यो, किनकि साथीहरू हेरिदिनु प्रकृतिको दोहन यस्तो तरिकाले भइरहेछ। यो वरिपरि यो खोलाको जुन भाग छ नि, यो खोलाको भागलाई चाहिँ एकदमै साँघुरो बनाएको रहेछ। यस्तरी ढुङ्गा कहाँदेखि ल्याएर थुपारेर यस्तो बनाइदिएको छ साथीहरू। यो भनेको प्रकृतिको विनाश हो। यहाँ वरिपरि टोटल्ली हाइड्रो नै हाइड्रो रहेछ, ल 5-6 वटा हाइड्रो छ। यो हाइड्रोले गर्दा खोलाको एकदम बिजोग भएको छ। यहाँदेखि अलिक तलसम्म त पानी छ, त्यहाँदेखि त हाइड्रोले ड्याम बनाएर यो पानी चाहिँ यस्तो सुकाइदिएको छ होइन। यहाँ हाम्रो फोटो सेसनको कार्यक्रम हुँदैछ, फोटो खिच्नेहरू एकदम धेरै छन्, हाम्रो टोलीले खिच्दैछ, मेरो छोरी, अनि यहाँनिर बुहारी भाइहरू, अनि हामी दुईजना बाउ छोरा चाहिँ यहाँनिर भिडियो गर्ने मात्रै। अब गेम सुरु हुन आँट्यो, गेम सुरु भइसकेपछि हामी पनि जाने हो गेम हेर्नको लागि। साथीहरू, यो तमोर नदी यस्तो मजाले बगिरहेछ नि, तर तल गएपछि चाहिँ खोलै छैन के साथीहरू, बिजोक छ। साथीहरू, अब फोटो खिच्ने जोसले नानीहरू यो बाटो आउँदैछन् होइन, माथिबाट यो खोलाको छेउमा फोटो खिच्ने भनेर। बिस्तारै आउनु है, बिस्तारै, छोरो पनि आउने। जाऊ। आम्मामा, रक्षा नि छोरो। ओ माथिबाट नानीहरू आउँदैछन्, बाटो अत्याधिक अप्ठ्यारो छ यो। आयो। ल छिटो। हामी आइपुग्यौँ फाइनल्ली तमोर खोलामा होइन। अम्मममो क्या बवाल पानी छ हौ, पानी चाहिँ। साथीहरू यस्तो तरिकाले खिच्ने हो नि फोटो त। फाइनल्ली साथीहरू गेम सुरु हुन लाग्यो। सिंह बजारको मेन आकर्षक भनेको यही हो, फुटबल म्याच। अब हेर्छौँ हामी फुटबल। मेरो छोरो यहाँनिर बदाम खाँदै हुनुहुन्छ, बदाम खाँदै खाँदै हेर्ने हो। यहाँ माथि चढौँ छोरो हामी पनि। आहा ल ओइ स्टेज त्यहाँबाट चाहिँ लाइभ हुँदो रहेछ है क्या हौ, लाइभ गोल नेपालको लाइभ रहेछ हौ। ओहो एपिएफहरूको टोली पनि त्यहाँनिर रहेछ।
यहाँनिर। तर दर्शक चाहिँ वरिपरि कोही पनि हुनुहुन्न। यतापट्टिको प्याराफिट चाहिँ भरिएको छ यता परको। अनि यतिको ठिकै हो गाउँको बजारमा होइन मान्छेहरू। साथीहरू यहाँबाट चाहिँ बबाल देखिँदो रहेछ हाम्रो सिवा बजारको मेन आकर्षक फुटबल। यहाँनिर म्याच चाहिँ सुरु हुन आँटेर चाहिँ हामी चाहिँ यता पर जान लागेको, ऊ परको पुलतिर जाने हो हामी चाहिँ। तर त्योबाट फोटो खिच्ने न। यो पर यति धेरै प्याराफुट भरि ट्याप्पै प्याराफुट भरिसकेको छ। अब चाहिँ परको बजार त्यहाँनिर होटलहरू छ टन्नै। साथीहरू अहिलेको त ठुलो थुम्की देखिन्थ्यो नि परबाटको, त्यो थुम्कीको फेदमै पो आइसक्यो हामी। ऊ माथि हेरिदिनु त त्यस्तो भिर हुँदै पनि घर बनाएर बसेको रहेछ मान्छेहरू। यहाँनिर एउटा सानो बजार रहेछ पारिपट्टि बसेको ठाउँ, अलैँची बारी पनि रहेछ हौ यहाँ त। यस्तो खतरा हो। परबाट हाम्रो टोली सबैजना आउँदैछ। गेम सुरु भयो जस्तो छ साथीहरू। हामी जाने हो त्यो पुलमा, पुलमा गएर भिडियो बनाउने अनि त्यस पछाडि फर्किने भनेको। ओहो फाइनल्ली साथीहरू हामी फाइनल डेस्टिनेसनमा आइसक्यौँ। यो चाहिँ हाम्रो तमोर नदीको पुल, झोलुङ्गे पुल। यो पारिपट्टिको गाउँमा जाने ठाउँ रहेछ। कति राम्रो के हुन्छ र, हामी पनि यस्तो ठाउँमा आएर बस्यौँ क्या हो। हजुर हामी पनि यस्तो ठाउँमा आएर बस्यौँ क्या हो। नबस्नु त्यो पारिपट्टि क्या, ओ माथि घर बनायो, त्यो त्यस्तै मजाको घर बनायो होइन। अनि बाख्रा कुखुरा पाल्यो अनि बस्छ। रक्षा अनुसार तमोरमा त आम्मामा पानी हेर्नु छ कत्रो ठुलो है, यत्रो पानी यत्रो यत्रो बनाइदिएको छ। ऊ पर आउँदैछन्, नआउने रहेछन् त्यो नानीहरू त। साथीहरू गेम चाहिँ सुरु भइसकेछ, त्यहाँनिर गेम सुरु भइसकेछ। अब हामी चाहिँ यतापट्टि आयौँ। अब यहाँनिर आएर एकछिन भिडियोहरू बनाउने अनि त्यस पछाडि जाने, गेम हेर्ने अनि त्यस पछाडि हामी फर्किने। साथीहरू सिवा बजार माघे मेला यस्तो बबाल रमाइलो भइरहेछ होइन। अब हामी चाहिँ यता वर वर आइरहेछौँ, पर गेम भइरहेछ। अब पर गएर एकछिन मेला बजार फेरि पनि घुम्ने हो, त्यस पछाडि हामी फर्किने हो साथीहरू ताप्लेजुङ बजार। ल एकछिनमा भेटौँ ल पर अब के भन्छ सीमा बजारमा। माघे मेला। यहाँनिर फोटो सेसनको काम पनि हुँदैछ साथीहरू। फोटो खिचिसक्यो आमा छोराले, बाउले पनि। अनि ऊ त्यहाँ छ भाइ बुहारी र फियोना। अनि हामी यो पुलमै दौडिँदैछौँ निकै बेर। अब यही पुलमै उफ्रिने हो। मजा भइरहेछ क्या। अब यतापट्टि तमोर नदी यस्तो फिलिलिली बगिरहेछ होइन, यस्तो बबाल लागिरहेछ, यति आनन्द आइरहेछ साथीहरू। मन प्रफुल्ल भयो, मन प्रफुल्ल। छोरा पुरै अल्छी लागिसक्यो होला होइन? अल्छी कतिको लाग्यो मेरो छोरोलाई? धेरै लागिसक्यो। ल मलाई चाहिँ अल्छी लागेको छैन साथीहरू। फोटो खिच्ने काम पनि हुँदैछ। ऊ पर छन् दुईजना नानीहरू चाहिँ आएनन्, छोरी र फुम चाहिँ आएनन्, त्यहाँ बसिरहेछन्, किन नआउनको नि। यतापट्टिको यस्तो मजाको मनोरम दृश्य, जहिले जहिले यस्तो ठाउँमा बस्नु भने त बबालै हुन्छ होला हौ साथीहरू है। ए गेम गोल लागिसक्यो साथीहरू, गेम सुरु भइसकेको रहेछ यहाँनिर चाहिँ। अघि एकछिन हेर्दा हेर्दा हामी पर गयौँ घुम्नको लागि, यहाँनिर सुरु भएछ गेम। फुटबल भर्खरै गोल लागेको रहेछ, मजा हुने रहेछ हेर्नुलाई चाहिँ। आमा दर्शकहरू त्यता माथि पो हुनुहुन्छ त हौ, हेरिदिनु त साथीहरू त्यहाँ माथि भिरमा दर्शक। यहाँनिर गोल नेपालको क्यामेराम्यानहरू यहाँ हुनुहुँदो रहेछ। प्याराफिट एकदमै भरिभराउ छ साथीहरू अहिले चाहिँ। गोल नेपालले यहाँ देखाउँदैछ। हाम्रो दर्शकले चाहिँ अल्छी लागिसकेको छ। अल्छी लागेको सबैजना रिसाएर, कसैको मुख कम त कालो कालो देखिरहेको छु। मेरो छोरीको त झन् कति कालो मुख छ रिसाएर। यतापट्टि हेर्नु त छोरी। जुङलु गोल नेपाल।
साथीहरू फुटबल क्याम्प यस्तो गर्मीमा यसरी कुदिरहेको छ खेलाडीहरू होइन, कति गाह्रो परिरहेछ होला। ला एम्पायरलाई झन्डै लाग्यो, एम्पायरलाई बङ्गै गोलले लाग्यो भने ऊ हुन्छ होइन, फल्ट हुन्छ होइन, फल्ट भएर अनि उफार्छ होइन बिचमा। दर्शकहरू एकदम भरिभराउ छ साथीहरू अहिले चाहिँ प्याराफिट यता माथि पनि हुनुहुन्छ। आमामामा। अब भिरमा छ नि त हौ साथीहरू त अनि। आम्बो
हामीलाई पो बोलाएको, गोल खेल्नेलाई बोलाएको। यता हुटिङ लाउने।
कताबाट हजुर
बुढी चाहिँ के हो यो?
कहाँ खाने अरे किमा नुडल्स? बजारमा? ताप्लेजुङ बजार गएर किमा नुडल्स त के खानु, यहीँ खाएर जाउँ न अब उतालाई के पाउँछ। झेउ खानु जाने अरे हौ, जानु। फाइनल्ली साथीहरू अब सबैजनाले अब यो बजार हेरिसकेर सबैको मुख कालो न कालो भइसक्यो घामले डढेर होइन। भोक लागेर त होइन होला, भोक लागेको छ? हँ? आयो ल अब सिमा बजारलाई बाई बाई गर्दै हामी जानेछौँ अब ताप्लेजुङ। अटोमा जाने भए? ए उता हो, अङ्कललाई दिनु भयो, मलाई कहाँ दिएको। ल साथीहरू अब एकैचोटि भेटौँ ताप्लेजुङ बजार। अब सिमा बजार पनि घुमिहाल्यो, फुटबल पनि हेऱ्यो। अब योभन्दा धेरै नहेरौँ होला फुटबलहरू पनि, एकदम धेरै मजा आयो गेमहरू हेर्दा। यहाँको बजार पनि बबाल छ। छोरो केही अल्छी लाग्यो होला होइन, अब जाउँ ल। अब बाबा र छोरो चाहिँ हामी बाइकमा जाने, मामुहरू चाहिँ अटोमा अनि जाने साथीहरू। ल फेरि भेटौँ नेक्स्ट भिडियोमा।
घुमिसक्यो होइन?
तपाईँहरू कडा है। फाइनल्ली साथीहरू हामी पुगेर आयौँ सिमा बजार, माघेनी मेला पुगेर आयौँ। हाम्रो राजा यस्तो हिलो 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 भएर आयो, यति हिलो रहेछ बाटो होइन साथीहरू। राजाको हिलो हेरिदिनु है, यस्तो बिजोक भयो। अनि मेरो छोरो र म चाहिँ बाइकमा थियौँ, राजामा थियौँ। अनि पुन्टे यहाँनिर छ, पुन्टेलाई ल्याएर मैले पिसा फेराएर पनि ल्याइसकेँ। हाम्रो रुमाल उति रहेछ नि छोरो, कसले उता बाहिर राखिदिएको रहेछ नि। हाम्रो रुमाल झरेको थियो साथीहरू, त्यो पनि टिपेर लिएर आएँ। अनि छोरो आज कस्तो लाग्यो सिमा बजार माघेनी मेला?
ठिक ठिकै।
ठिक ठिकै लाग्यो, मजा लागेन?
अँ, अलिअलि।
मजा लागेन है, फोहोर लागेको रहेछ क्यामेरामा, अब चाहिँ क्लियर भयो। ल साथीहरू अब नानीहरू पनि आउँदैछन् अटोमा र हाम्रो त्यो ल्याम्बोर्गिनीमा पनि आउँदैछन् भाइ र बुहारी फियोना चाहिँ। अनि हामी मात्रै आइपुग्यौँ घरमा। घरमा आइपुग्दा यहाँनिर रहेन रहेछ त्यो उयोहरू पनि, चाबीहरू रहेन रहेछ, अब बन्द छ, ढोका बन्द छ। हामी बाबा र छोरा चाहिँ बाहिर बसिरहेछौँ। अब उनीहरू आइसके पछाडि त्यस पछाडि नुहाउने ओर्ने हो टक्कसँगले। धुलै धुलो धुलै धुलो भएको छ, यस्तो टक्कसँग पनि धुलो उड्ने भइरहेछ ज्याकेटहरू पनि। अनि फेरि बजार जानुपर्ने हुन्छ साथीहरू। अब आजलाई यति नै। हामी चाहिँ आजको शुक्रबार चाहिँ यस्तो तरिकाले मनायौँ नि, हामी माघेनी मेला गएर मनायौँ आजको फ्राइडे चाहिँ। छोरा त्यसो भए मजा मजा मात्रै लाग्यो होइन कि धेरै मजा कि अलिअलि मात्रै? अलिअलि मात्रै मजा लाग्यो। अब हामी जाने कहाँ? किमा नुडल खानु होइन। अब हामी जाने किमा नुडल्स क्याफेमा किमा नुडल्स खानु जाने हो। अनि त्यहाँ पसलमा एकछिन काम पनि छ मेरो, एकछिन काम पनि छ, कामसाम गर्छु। अनि त्यस पछाडि जाने किमा नुडल्स क्याफे। अनि अब छोरो र बाबा चाहिँ बाहिर छौँ, अब मामु आउन्जेल त पर्खिनै पऱ्यो होइन। अनि हाम्रो राजालाई चाहिँ धुनु पनि लानुपर्ने छ। यति धेरै हिलै हिलो भएको छ साथीहरू, राजाको बेहाल भयो आज सीमा पुगेर आउँदा। अझै उता पल्लो बाटो आउनु खोजेको थियौँ हामी, हिलोको बाटो, त्यहाँबाट आएको त यो त जम्मै पुरिन्थेछ होइन सर, धन्न त्यताबाट आइएन रहेछ। ल साथीहरू आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट फ्राइडे होइन भोलि। बाई बाई छोरो, बाई बाई गरिदिनु।